लक्षित गरेर चाहिँ नेपालमा चाहिँ अहिले कति खसी चाहिँ भित्रिएका छन् सर?
अब हाम्रो संस्थागत रूपमा हाम्रो संस्थानले सञ्चालन गर्ने कार्यक्रममा अब बाहिर निजी क्षेत्रले ल्याएको कुराहरू हाम्रो रेकर्डमा रहँदैन। हामीले 2000 गोटा, 1000 गोटा च्याङ्ग्रा र 1000 गोटा खसी बोका हामीले ल्याउने हाम्रो गृह कार्य सुरु भयो र हाम्रो कर्मचारीहरू तत्त क्षेत्रमा गई पनि सक्नुभयो।
हुन्छ सर, अनि त्यही 6को चाहिँ यो 1 नम्बरको अहिले मैले त्यही 6को 2 नम्बरमा छ नि, 6को 2 नम्बरमा राष्ट्रिय
त्यही 2000 नै हो यसपालिको लागि।
भित्रिएको त छैन नि?
छैन, अहिले भित्रिन्न। अहिले भित्रिएर त कहाँ राख्न सक्छौँ हामी? दसैँ आउन झन्डै घटस्थापना आउने 10-12 दिन बाँकी छ, तिनलाई राख्ने, खुवाउने, पिउनेदेखि तिनको संरक्षण गर्नु त गाह्रो छ। खसी बोकाको हकमा त हामीले घटस्थापनाभन्दा 1-2 दिन अगाडि मात्रै किन्छौँ र दोस्रो दिन त यहाँ आइहाल्छ किनेको। र च्याङ्ग्राको कुरा हामी एक हप्ता अगाडि किन्छौँ, जस्तै 18-19 गतिबाट मुस्ताङमा किन्छौँ, त्यहाँबाट म्याग्दी हुँदै हिँडाएर ल्याउँदै त्यहाँबाट ट्रकमा ल्याउँदै गर्दा 4-5 दिन लाग्छ। 19-20 गतिबाट मुस्ताङमा सुरु हुन्छ च्याङ्ग्राको हकमा, खसी बोकाको हकमा 4-5 दिनपछि घटस्थापनाभन्दा 1-2 दिन अगाडि सुरु हुन्छ। घटस्थापनासम्म यहाँ पुग्छ र सम्भवतः त्यसको भोलि या पर्सिपल्टबाट हामीले वितरण सुरु गरिहाल्छौँ।
अनुमानित मूल्य चाहिँ के कस्तो छ सर?
अब यसमा चाहिँ जुन
अनुमान त अहिले भन्न सकिन्न। अब मूल्य हाम्रो बजेट यसपालि 3 करोड 49 लाख हामीले बजेट प्रस्ताव गरेका छौँ।
राष्ट्रिय योजना ग्रामीण धेरै छ धेरै होइन।
अब अहिले खरिद दर पनि निर्धारण हुने चरणमा छ। खरिद दर निर्धारण गरेर ढुवानी सबै कुराहरू गरेर हामीले नाफा नखाइकन अथवा 25-50 पैसा मात्रै हाम्रो लागत जोडेर मात्रै, लागतमा त्यति पैसा जोडेर हामीले बिक्री मूल्य कायम गर्ने हो। बिक्री मूल्य त अहिले एक दिन अगाडि मात्रै बिक्री गर्ने भन्दा अघिल्लो दिन मात्रै हामीले निर्धारण गर्छौँ।
गत वर्षको तुलनामा चाहिँ अहिले चाहिँ यो जुन खसीहरू भित्राइने क्रम चाहिँ अलिकति कम हो कि बढी हो सर?
अब गत वर्ष लक्ष्यको हिसाबले त 500 कम हो। पोहोर साल 2500 लक्ष्य राखिएको थियो, तर लक्ष्यअनुसार पोहोर साल हाम्रो 1700-1800 भन्दा आउन सकेन, किनभने पोहोर साल दसैँ चाँडो थियो र बर्खा सिद्धिसकेको थिएन, बाटाघाटा अवरुद्ध थिए। हामीलाई कलेक्सन सङ्कलन गर्न पनि अलिकति समस्या भएर पोहोर साल लक्ष्य हासिल गर्न केही सकिएन। अब यसपालि अब दसैँ अलि ढिलो पनि छ र हाम्रो कार्यक्रम त्यसै स्वभावतः पोहोरको तुलनामा निकै ढिलो छ। यसपालि अब बाटोघाटो खुलिसकेको अवस्था छ र हामी यसपालि लक्ष्य भेटाउँछौँ।
दसैँको मुखमा नै यो खसीको मूल्य चाहिँ अलिकति वृद्धि हुनेको कारण चाहिँ सर?
हाम्रोमा त्यस्तो वृद्धि खसी बोका च्याङ्ग्राको मूल्य वृद्धि हुने त्यस्तो अहिले सङ्केत केही अहिले देखिएको छैन। अब स्वभावतः अरू सबै सामग्रीको किनबेचमा केही फरक परेर 10-5 रुपियाँ केही फरक परेको अवस्था रहिहाल्ला, तर त्यस्तो अस्वाभाविक मूल्य वृद्धि हुने सङ्केत हामीले देखेका छैनौँ।
भएको विषयहरू।
अब सामान्य 2-4 रुपियाँ तलमाथि पर्ने कुरा अब उता पनि किसानै हो जसले हामीलाई बिक्री गर्नुहुन्छ, जोसँग हामीले किन्छौँ उहाँहरू पनि उत्पादक किसान हो। उहाँहरूले पनि निश्चित रूपमा केही सरकारी तौरबाट खरिद गर्ने वस्तुको केही राम्रो उपज मूल्य पाऊँ भन्ने उहाँहरूले अपेक्षा राख्नुहुन्छ भने यहाँ काठमाडौँको उपभोक्ताले पनि सस्तो सहुलियत मूल्यमा पाइयोस् भन्नुहुन्छ। दोहोरो बिचमा हामी छौँ, तथापि उपभोक्ता उत्पादक किसानको पनि हित हेर्दै अनि उपभोक्ताको पनि हित हेरेर बिचको जे सम्भव बाटो हुन्छ त्यही पहिल्याउँछौँ हामीले। प्रति उपभोक्ता अथवा व्यवसायी भनेर त अब एकजना उपभोक्ताले एउटा खसी लगे पनि च्याङ्ग्रा लगे पनि एउटा पाउनुहुन्छ। अब जो पहिला आउनुहुन्छ, जो लाइनमा बस्नुहुन्छ उहाँले प्राथमिकता पाउनुहुन्छ। हाम्रो नजरमा सबै उपभोक्ता समान हुनुहुन्छ, यही नै हो।
यहाँको कर्मचारीहरूलाई चाहिँ अलिकति सस्तोमा दिने,
कर्मचारीले हाम्रो त्यो खसी किनेर दशैँमा यहाँ धेरैको घर छैन, घर भए पनि एउटा खसी 20-30 किलोको खाने आँट अथवा खानुहुन्न यहाँको कर्मचारीहरूले। हामीले बाहिरबाटै 2-4 किलो किनेरै खाने हो खान पर्दा कर्मचारीलाई भनेर छुट्टै रेट अथवा उनीहरूलाई प्रोत्साहन भनेर केही दिने त्यस्तो हाम्रो नीति छैन।
दसैँलाई लक्षित गरेर चाहिँ ग्रामीण भेगका अलिकति इकोनोमिक कन्डिसन कम भएर चाहिँ केही छ कि नै सर सस्तो?
10 रुपियाँ प्रति किलो सबैलाई छुट हुन्छ। हाम्रो सहुलियत भनेर हामीले राख्ने मूल्यमा 10 रुपियाँ प्रति किलो छुट हुन्छ। त्यो छुटभित्र सबै पर्नुहुन्छ, कर्मचारीले लानुभयो भने पर्नुहुन्छ, अरू उपभोक्ताले लाँदा पनि पर्नुहुन्छ। तर कर्मचारीलाई भनेर विशेष त्यस्तो प्याकेज केही छैन।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।